निर्सा सर चाहिँ एकदमै धेरै डेन्जर डराउने हुनुहुन्छ या सबै कलाकारहरू काम गर्न डराउनुहुन्छ भन्ने छ कि तपाईँले चाहिँ कस्तो पाउनुभयो या चाहिँ श्रीमानकै भूमिकामा रहँदा पनि?
अब र कति बेला चाहिँ के चिजमा स्ट्रिक्ट हुनुपर्छ उहाँलाई एकदम राम्रोसँग थाहा छ कि।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, कार्तिकको 14 गतेबाट देशव्यापी रूपमा आउने फिल्म परानाको टिमसँग थियौँ केही अगाडि, अहिले चाहिँ भने हामी नायिकासँग छौँ, पूजा चन्दसँग। धेरैले मन पराउनु भएको नायिका आज कुराकानीको लागि तयारी छौँ हामी। कस्तो लाग्छ कुराकानी कमेन्टमा गएर कमेन्ट लेख्न भने नभुल्नुहोला। त्योभन्दा पहिला आजको हाम्रो अतिथि पूजा चन्दलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई ब्युटी न्युज नेपालमा।
हजुर, हस्, thank you, thank you so much.
परानाकै लागि नेपाल आउनु भएको छ, हिजै मात्र आउनुभएको, कस्तो रह्यो यात्रा?
हजुर हजुर, हिजो मात्र आइपुगेको। यात्रा त अब अलिकति हेक्टिक हुन्छ किनभने 18 आवर्स फ्लाइ गर्नुपर्ने हुन्छ होइन उताबाट आउँदाखेरि, तर पनि बिचमा फेरि झन्डै झन्डै 10 घन्टा चाहिँ मेरो ट्रान्जिट पनि थियो। अनि तर पनि बिचमा अलिकति उता 10 घन्टा यता 10 घन्टा ट्रान्जिट अनि अर्को 7 our flight होइन, it's kind of hectic.
भनेपछि त
तर यहाँको जुन एउटा एक्साइटमेन्ट हुन्छ नि त्यो चिजले चाहिँ खासै त्यो माइने राख्दैन।
तर कस्तो हुन्छ होला कि फिल हुन त एक्साइटमेन्ट के त्यो फिल्म आउँदैछ, अब यसको लागि त्यो मिडियासँग कुराकानी गर्न जाँदैछु, अनि त्यो प्याकिङको लागि राख्ने ड्रेसहरू यो लाउँछु यो लाउँछु भनेर, अनि बाटोमा आउँदै गर्दा परानाको टिमहरूसँग कुरा हुन्छ, कस्तो हुन्छ त्यो फिल चाहिँ?
हजुर, हो हो, हजुर हुन्छ। स्पेसल्ली परानको टिम हाम्रो डाइरेक्टर साहब दिपकजी होइन र हाम्रो प्रडक्सनको भाइहरू समर अनि अनिस होइन, उहाँहरूसँग चाहिँ कम्युनिकेसन भइरहेको हुन्थ्यो। अनि अब यहाँ आएपछि चाहिँ स्टार्टिङमा अस्ति कतिवटा प्रोग्रामहरूमा त उहाँहरू अब यहाँ जति कलाकारहरू अभाइलेबल हुनुहुन्थ्यो होइन उहाँहरू जानुभयो। अनि त्यसपछि फेरि अब म आउने नआउने कन्फर्म थिएन, तर पछि फेरि होइन उहाँहरूले पनि दिदी आइदिनु भयो भने एकदम राम्रो हुन्छ भन्नुभयो होइन। अनि प्लस फेरि मैले यसो नयाँ ट्रेन्डलाई फलो गरौँ न त म पनि होइन, अब पहिला जस्तो होइन, अहिले त अलिकति डिफ्रेन्ट हुने रहेछ नि त, त्यो एउटा हलमा जाने एक्साइटमेन्ट जुन छ नि, अनि त्यसले गर्दाखेरि पनि ल हुन्छ जान्छु म आउँछु भनेर डिसाइड गरेँ। जस्ट 1 विक अगाडि मात्र डिसाइड भएको हो। अनि अब एकदम एक्साइटेड भइरहेको छु।
है, तपाईँ पहिल्यैदेखि फिल्ममा हुनुहुन्छ, कति फरक छ भने पहिला फिल्म बनाइन्थ्यो, दर्शकले हेर्नुहुन्थ्यो, तपाईँहरूले दर्शकलाई भेट्नु हुँदैन थियो या प्रतिक्रिया मात्र भेट्नुहुन्थ्यो, कति गयो गएन चलेन?
हजुर हजुर, हो हो। हामीले चाहिँ भेट्ने भनेको चाहिँ यस्तै 51 दिन मनायो भने अनि त्यति बेला चाहिँ फङ्सन हुन्थ्यो, त्यस बेला जान्थ्यौँ। अनि 100 डेज मनाएपछि चाहिँ जान्थ्यौँ। अनि अरू बेलामा चाहिँ दर्शकसँग चाहिँ हाम्रो त्यस्तो धेरै क्लोजनेस हुँदैन थियो।
अहिले चाहिँ फिल्म आउनुभन्दा अगाडि मिडियासँग कुराकानी राख्ने मौका पाउनुहुन्छ, डाइरेक्ट दर्शकसँग पुग्नुभयो, त्यसपछि अझ फिल्म लागेपछि हल हलमा पुग्नुहुन्छ क्या, कस्तो खाले अहिले चाहिँ बढी चाहिँ कलाकारले दुःख पाएको होइन?
हजुर हजुर, हो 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 हो, हलमा हो नि हो नि हो नि। खोइ अब त्यसलाई अब चाहिँ रेगुलर रूपमा यहीँ बसेर काम गरिरहनु भएको कलाकारहरूसँग अझ धेरै त्यसको सही एन्सर्स हुन्छ होला, किनभनेदेखि अझ उहाँहरू त 2-3 वटा स्केड्युलमा काम गरिरहनु भएको हुन्छ होला होइन, त्यो हुँदाखेरि चाहिँ गाह्रो पर्छ होला। तर म पनि अब फर्स्ट टाइम होइन ट्राई गर्दैछु, अब यसको एक्सपिरियन्स भएपछि अरूमा चाहिँ म भनौँला।
अहिले चाहिँ कस्तो भएको छ, प्रेसर फिल भएको छ कि छैन है?
र अहिले त एकदम एक्साइटेड छु, एकदमै एक्साइटेड छु। अहिले परान यो भनौँ न 14 गते, कार्तिकको 14 गते, अब 2 दिन मात्र त बाँकी छ होइन चलचित्र आउनको लागि।
ओहो ओहो।
अनि त्यसको अब स्टार्टिङ फेजमा हिजो एयरपोर्टदेखि नै अब होइन हाम्रो मिडियासँग साक्षात रूपमा भेटघाट भइरहेछ, कुराकानी भइरहेछ, चलचित्रको बारेमा कुराकानी भइरहेछ। आज फेरि मेरो दुईवटा बुहारीहरूसँग भेट भयो होइन, अब डाइरेक्टर साहब हुनुहुन्छ होइन, अनि सबैजनासँग भेट भइरहेछ, एकदम एक्साइटिङ भइरहेछ मलाई चाहिँ।
है, यत्रो 14-15 वर्ष ग्यापमा हुनुभयो क्या, त्यो टाइममा चाहिँ के सोच्नुभयो फिल्मप्रति?
14-15 वर्ष मात्रै होइन, 19 वर्ष ग्याप हो।
बाई गड, 19 वर्ष।
19 वर्षपछि चाहिँ मैले भुटान गरेको हो। भुटान चाहिँ एक्चुअली सहीमा भन्नुपर्दा मेरो कमब्याक मुभी हो, तर भुटान रिलिज लेट भयो होइन।
ओहो, लेट भयो।
अनि प्लस फेरि भुटान चाहिँ अलिक आर्टिस्टिक मुभी हो। अनि त्यो भुटान गरेको लगत्तै मैले तेल भिसा गरेँ होइन। तेल भिसा चाहिँ हजुर तेल भिसा पहिला आयो।
तेल भिजा पहिला आयो, भुटान पछि आयो।
अनि प्लस तेल भिसा चाहिँ अब अहिलेको करेन्ट अफेयर हुन्छ नि, करेन्ट कन्टेन्टमा बनेको फिल्म भयो। अनि दर्शकहरूले पनि एकदम मन पराउनु भयो। अब अहिले एमाजोन प्राइममा पनि आइरहेछ होइन तेल भिसा। अनि त्यसले चाहिँ अर्को किसिमको एउटा एनर्जी मलाई प्रदान गर्यो कि। अनि
होइन, त्यो ग्यापमा चाहिँ के सोचिराख्नु भएको थियो, अब फिल्म इन्डस्ट्री छोडेँ मैले भन्ने?
होइन होइन त्यसरी त मैले कहिले त्यो त्यो भन्ने कुरा जस्तो अब नेपाल छोडे अथवा फिल्म इन्डस्ट्री छोडे भन्ने मेरो थट आयो भने त सायद मेरो त्यो लास्ट डे हुन्छ होला होइन।
आश थियो अब फिल्म गर्छु।
म त्यसरी कहिले पनि सोच्दै सोच्दिनँ।
तर त्यो ग्यापमा त थियो नि त।
तर समय होइन, समयको कारणले, केही परिस्थितिहरूको कारणले म अलिकति टाढा भएको हो, तर that is always there होइन भन्ने त जहिले पनि मलाई लाग्थ्यो।
हामीले त्यो तेल भिजामा हेर्दा विपिन कार्की यहाँकै समकालीन हुनुहुन्छ होला लागेको हामीलाई, त्यो एजसँग त्यति राखेनौँ होइन।
हजुर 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 हजुर
तर अहिले चाहिँ निरसा साँच्चै भन्नुपर्दा धेरैले बुवा जस्तो मानको भन्नुहुन्छ नि, कतिको अक्वर्ड फिल भएन श्रीमती बनेर या त्यो गर्दाखेरि?
हो, धेरै बुवा समान हो। होइन, यो चाहिँ कस्तो भने मैले हो हजुर होइन, त्यो चाहिँ कस्तो भनेदेखि त्यो चलचित्रमा एउटा डायलगै पनि छ क्या, 12 वर्ष कान्छी बिहा गरेको होइन, कपाल त सेतै फुलिसकेछ त केटी भनेर भन्नुहुन्छ कि उहाँले होइन।
कलाकारले पाउनु त पर्छ, जे नि गर्नुपर्छ, तर अलिकति सिनमा जाँदाखेरि त
अनि त्यो एउटा एज ग्याप पनि छ होइन चलचित्रमा। तर एज अ एउटा कलाकार भइसकेपछि चाहिँ कलाकार त्यो क्यारेक्टर जुन छ, जुन तेल भिसाको क्यारेक्टर पनि म चाहिँ मेरो उमेरभन्दा 12-14 वर्ष जेठो क्यारेक्टर मैले गरेको हो होइन।
हो हो हो।
अनि यसमा पनि अब यो म मेरो एजभन्दा जेठो क्यारेक्टर हो मैले गरेको। तर मलाई चाहिँ अब मैले निरसा दादासँग उहाँ मेरो ससुरा भएर खेल्नु भएको छ मेरो चलचित्र छोरी बुहारीमा। त्यसपछि अहिले म चाहिँ मेन चाहिँ रिड गर्दा, स्क्रिप्ट रिड गर्दाखेरि मेरो क्यारेक्टर रिड गर्छु होइन। त्यो भएर मैले त्यसरी उहाँसँग अभिनय गर्दा मलाई त केही त्यस्तो अप्ठ्यारो फिल भएन, किनभने म भन्दा पनि त्यो क्यारेक्टर हो नि त होइन।
त्यो रिड गर्दै गर्दा तपाईँको त्यो पात्रासँग कतिको खुल्न सक्छु सक्दिनँ, त्यो रिड गर्दा कस्तो फिलिङ हुन्छ?
त्यो क्यारेक्टर चाहिँ कम्फर्टेबल हुनु पर्यो। त्यो कस्तो हुँदो रहेछ भने पहिला म जुन बेला अब मेन स्ट्रिममा काम गर्थेँ त्यति बेला चाहिँ अझ त्यस्तो धेरै स्क्रिप्ट रिडिङको प्रोसेस हुँदैन थियो क्या। अनि कतिपय समयमा त अब एकदमै लास्ट स्टेजमा स्क्रिप्ट आइपुग्ने त्यस्तोहरू हुन्थ्यो। तर अहिले मलाई विशेष एकदमै रमाइलो लागेको, एकदमै मतलब एक्साइटिङ लागेको चाहिँ होइन स्क्रिप्ट रिडिङमा। अनि 101 स्क्रिप्ट रिडिङ बस्ने, सबै कलाकारहरूलाई स्क्रिप्ट रिडिङ गर्ने। अनि त्यो स्क्रिप्ट रिड गर्दाखेरि चाहिँ एकचोटि, दुईचोटि, तिनचोटि गर्दै जाँदाखेरि त्यो क्यारेक्टरको लेयरहरू पत्ता लाग्ने रहेछ क्या। अनि त्यो क्यारेक्टरमा अझ धेरै बढी त्यो आफू भिज्नलाई समय हुने रहेछ। अनि त्यसले गर्दाखेरि यो त झन् क्यारेक्टरसँग त एकदमै धेरै क्लोज हुने मौका पाएँ।
है, पहिला गर्नुहुन्छ स्क्रिप्ट आइसकेपछि आफू कोठाभित्र रहेर अभिनय गरिरहेको जस्तो गर्नुहुन्छ या हुन त वर्कसप त यसै पनि हुन्छ, त्योभन्दा पहिला आफूले स्क्रिप्ट पाएपछि गर्नुहुन्छ
वर्कसप स्क्रिप्ट पाएपछि म दुई तिनचोटि पहिला स्क्रिप्ट मात्रै पढ्छु होइन, स्क्रिप्ट मात्रै पढ्छु।
है?
अनि स्क्रिप्ट पढिसकेपछि अब मेरो को आर्टिस्ट को छ उसँगको इमेजिनेसन हुन्छ होइन। त्यो चाहिँ अब भनौँ न सेटमा जानुभन्दा पहिलाको त्यो चिजहरू हो कि। अनि पढ्छु म पहिला स्क्रिप्ट पढ्छु, अनि मेरो को आर्टिस्ट को छ अनि उहाँहरूसँग कस्तो मेरो बडी ल्याङ्ग्वेजदेखि लिएर होइन मेरो कन्भर्सेसन कस्तो हुनुपर्छ होला त्योहरू इमेजिनहरू गर्छु। तर एक्ट नै चाहिँ गर्दिनँ म, एक्ट चाहिँ म उसमै गएर मात्र गर्छु, सेटमा गएर मात्र गर्छु। तर त्यो क्यारेक्टरलाई चाहिँ सकेसम्म बढीभन्दा बढी बुझ्ने कोसिस गर्छु कि त्यो क्यारेक्टर कस्तो होला, त्यो क्यारेक्टरको त्यो मात्रै नभएर त्यसको ब्याकग्राउन्ड, त्यो क्यारेक्टर कस्तो जियोग्राफिकल उसबाट आएको छ होइन। त्यो हाम्रो त क्षेत्र अनुसार ठाउँ अनुसार मान्छेको बोलीचालीदेखि लिएर धेरै कुराहरू फरक छ नि, लगाउने लुगादेखि लिएर होइन त्योहरू पनि धेरै फरक छ। अनि त्यो चिजहरूमा चाहिँ ध्यान दिने कोसिस गर्छु।
हुन त तपाईँको पात्राहरू जति निभाउनु भएको छ सबै दर्शकले मन पराउनु भएको छ, तर एउटा इमेजिनेसन गर्दा तपाईँले यहाँभन्दा पहिला हुन त 19 वर्ष अगाडि एउटा नायिका मात्र भएर खेलिराख्नु भएको थियो, भनौँ न कुनै नायकको रोमान्टिक त्यो तरिकाले खेलिराख्नु भएको थियो, तर आमाको प्रस्ताव आउँदाखेरि ओहो समय यति चाँडै बदलिसकेछ है, म चाहिँ बुढी भइसकेको छु, आमाको आयो भन्ने कुरा त्यो खाले फिलिङ चाहिँ आएको थियो कि थिएन यहाँलाई
हजुर हजुर हजुर। त्यो चाहिँ मलाई फिलिङ आएन होइन, त्यो मलाई फिलिङ आउँदै आएन।
है?
अब I don't know मान्छेहरूले के रूपले लिन्छ, किनभने समय परिवर्तनशील छ, त्यो कुरालाई म सहजै स्वीकार गर्छु। सायद म त्यो सहजै रूपमा त्यो कुरालाई स्वीकार गर्ने मान्छे भएर पनि होला मलाई त्यस्तो फिलिङ चाहिँ आएन।
उमेरसँग कहिले पनि हो बितेछ भन्ने पश्चाताप?
होइन, पश्चाताप होइन, त्यो पश्चाताप जुन कुराको पश्चाताप गरेर त्यसलाई म ब्याकै गर्न सक्दिनँ, म किन त्यसमा मेरो समय खर्च गरौँ अथवा म त्यो चिजलाई सम्झेर म किन दुखी हुँ होइन र? त्यो त कुनै औचित्य नै नभएको कुरा हो जस्तो लाग्छ। एज it is जे भइरहेछ, चल्दै गइरहेछ होइन, आफूले बेटर गर्ने कोसिस गर्ने हो, त्यो नै हो।
अफकोर्स राम्रो त गर्नुभएको छ होइन, सबैले अभिनयको तारिफ गर्नुहुन्छ, सिनियर त्यति बेला हुनुहुन्थ्यो, अहिले जुनियरसँग काम गरिराख्नुहुन्छ।
हजुर
धेरै कलाकारले के गुनासो गर्नुहुन्छ भने अहिले आएका कलाकारहरूले त्यति धेरै रेस्पेक्ट गर्दैनन् या भनौँ त्यति भ्यालु दिँदैनन्, आफ्नो तरिकाले अहिलेको स्टारडम त्यही छ त्यही तरिकाले हिँड्छन् भन्नुहुन्छ।
हजुर हजुर। हजुर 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 हजुर
अहिलेको यो परान टिमसँग जोइन भएर काम गरेर जानुभएको छ, सबैभन्दा आफूभन्दा जुनियर नै हुनुहुन्छ सायद मलाई लाग्छ, जति निरसा बाहेक होइन।
हजुर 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 हो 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 हो।
कस्तो रह्यो, कस्तो हुँदो रहेछ साँच्चीकै अहिलेको कलाकारहरूमा त्यो खाले रेस्पेक्ट हुन्छ कि हुँदैन सिनियर कलाकारलाई?
अब म चाहिँ आएर अब योभन्दा अगाडि मैले ऊ गरेँ, तेलभिसा गरेँ होइन। तेलभिसामा पनि काम गर्दाखेरि हाम्रो विपिनजी मभन्दा यङ्गरै हो, वर्षा पनि मभन्दा यङ्गर नै हो होइन।
वर्षा हो।
उहाँहरू अमेरिकामा आउनु भएको थियो, त्यहीँ बसेर काम गऱ्यो। मलाई त्यस्तो खासको केही पनि फिल भएन, जाने उसमा भेट्ने अब आफ्नो आफ्नो घरमा गइहालिन्छ होइन, त्यसमा भएन। अब जस्तो म त सबै घर परिवार छोडेर आएको थिएँ यहाँ आउँदाखेरि होइन। अनि आउँदाखेरि यसमा त म झन्डै झन्डै 1.5 महिना 2.5 महिना नै बसेँ, युनिटसँग बसेँ, त्यो पनि फेरि त्यो उसमा गएर सिधुवा भन्ने ठाउँमा गएर बस्यौँ होइन।
है
तर मलाई चाहिँ त्यस्तो किसिमको कुनै पनि फिल भएन, न केकीसँग भयो, न अञ्जनासँग भयो, न महेशसँग भयो, न त उसँग हाम्रो के प्रवीण होइन। सबैजना मान्छे they are very decent personality अनि एकदम रेस्पेक्टफुल्ली मैले व्यवहार पाएँ होइन। त्यो त मैले एप्रिसिएट गर्नै पर्छ। अनि एउटा कुरा चाहिँ रेस्पेक्ट पाउनको लागि रेस्पेक्ट दिन पनि जान्नुपर्छ, त्यो पनि अर्को कुरा हो होइन।
ओ अह अह
अब निरसा दादासँग त अब मैले लामो समयदेखि काम गरेको, यो उस फिल्म बाहेक पनि टाइम टाइममा भेट हुने, उहाँलाई हाम्रो अर्कै किसिमको रेस्पेक्ट छ नि त।
अह
अनि झन् अब यो त अब घरको एकदम विशेष मूली मान्छे हो, सिनेमा इन्डस्ट्री भनेको एउटा घर हो भने निरसा दादा भनेको त्योको चाहिँ घरको सबभन्दा ठुलो मान्छे भनौँ न होइन, विशेष मान्छे।
अह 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 अह
अनि सायद त्यो भएर पनि होला everyone were so much disciplined होइन।
अह
अनि हाम्रो मदन कृष्ण श्रेष्ठ दाई होइन, यमन होइन, अब मदन दाई हुँदाखेरि पनि उहाँप्रति पनि हामी सबैलाई, हामी इन्डस्ट्रीमा काम गर्नेहरू सबैलाई नै उहाँप्रति रेस्पेक्ट छ नि त।
अह
टिम भएको भएर पनि होला हामीले त्यस्तो कहिले पनि कोही मान्छे पनि डिसरेस्पेक्टफुल भएको चाहिँ मैले महसुस गर्नु परेन।
है
अब यो माइनेमा म आफूले आफूलाई चाहिँ लकी नै भन्नुपर्छ।
त्यो पनि हो र आफ्नो व्यवहार पनि होला भन्ने बुझौँ न त।
हजुर, त्यो पनि हो।
उसो भए धेरै कलाकारले त्यो गुनासो गरिरहँदाखेरि व्यवहार अनुसारको प्रतिक्रिया पनि आएको होला।
हजुर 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 हजुर।
तर हामीले यो अफेयरमा पनि बुझ्न सक्थ्यौँ, तर दर्शकलाई पनि त्यो कुरा थाहा होस् न। धेरै चाहिँ निरसा सर चाहिँ एकदमै धेरै डेन्जर डराउने हुनुहुन्छ या सबै कलाकारहरू काम गर्न डराउनुहुन्छ भन्ने छ कि, तपाईँले चाहिँ कस्तो पाउनुभयो या चाहिँ श्रीमानकै भूमिकामा रहँदा पनि?
अब निर दादासँग त अब भनौँ न, अब म जति बेला भर्खर भर्खर फिल्म स्टार्ट गरेको, छोरी बुहारी भनेको चाहिँ मेरो अब मेरो म न्यू कमर भएको बेलामा होइन, स्टार्टिङ फेजको होइन सिनेमा मैले गरेको, म राम्रोसँग त्यस्तो अब फिल्म सिनेमामा त्यस्तो ग्रुम भइसकेको थिइनँ। त्यति बेलादेखिको अब काम गरेको, उहाँको चाहिँ एउटा उहाँको पर्सनालिटी होइन, उहाँले यो क्षेत्रलाई दिनुभएको योगदान होइन, त्यो चिजहरूलाई चाहिँ हामीले रेस्पेक्ट गरेको हो जस्तो लाग्छ। तर निरसा दादा त अब उसमा होइन, उहाँ त्यत्तिकै माया पनि गर्नुहुन्छ, त्यत्तिकै फनी पनि हुनुहुन्छ, त्यत्तिकै एकदम हँसाउने जोक गरिरहनु पर्ने होइन। तर कति बेला चाहिँ के चिजमा स्ट्रिक्ट हुनुपर्छ उहाँलाई एकदम राम्रोसँग थाहा छ कि। त्यही भएर खोइ मान्छेले अब त्यस्तो मलाई त एकदमै सहज, उहाँसँग काम गर्नु मलाई त असाध्यै सहज लाग्छ, असाध्यै सहज लाग्छ। अब म भनौँ न भर्खरै न्यू कमर एज अ बुहारीको रूपमा पनि मैले काम गरेको मान्छे हो होइन। तर उहाँले कलाकारलाई दिने एउटा सुरक्षा, एउटा रेस्पेक्ट डिफ्रेन्ट लेभलको छ कि।
यही कुरा सोधौँ न त, पहिला विपिन कार्कीको श्रीमती हुनुभयो, अहिले निरसाको, कुन चाहिँ सजिलो भएको थियो त?
हजुर हजुर हजुर। मलाई त मेरो क्यारेक्टरको लागि जुन मैले क्यारेक्टर गरेँ उसमा तेलभिसामा जुन क्यारेक्टर गरेँ होइन, त्यो क्यारेक्टर पनि एकदमै त्यो के भन्छ सहज नै भयो मलाई। विपिनजीसँग काम गर्दाखेरि पनि एकदमै सहजै भयो, निर्दासँग काम गर्दाखेरि त झन् सहज हुने भइ नै हाल्यो।
छान्नु पर्यो भने?
हजुर, अब त्यसरी छान्नुपर्ने चाहिँ नछानौँ होला होइन। तर जस्तो मतलब मलाई अब सबैजनासँग काम गर्ने रहर छ होइन। अब काम भनेको कहिले पनि गएर त्यो काम गर्ने धोको भनेको कहिले पनि सकिँदैन पनि होइन। अनि एभ्री वान मैले सबैभन्दा को छान्ने भन्दाखेरि पनि मेरो क्यारेक्टरलाई मैले कसरी राम्रोसँग निभाउने भन्नेतिर मैले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि तपाईँ बाठी हुनुहुन्छ होइन, सम्बन्धलाई त्यही कन्टिन्युटी दिन जान्नु भएको छ, त्यही भएर पनि चाहनुहुन्न। तर अहिले नेपाल आउँदाको क्रम एकदमै छोटो छोटो ग्यापमा आउनु भएको छ कि होइन?
हजुर हजुर हजुर,
हामी सबैको आशा हो, तर हुन त आफ्नै बाध्यता होला। धेरै छोटो आउँदा भन्दा नेपालमै रहेर अब यति धेरै कम ब्यागमा आइराख्नु भएको छ भने रहँदा हुँदैन?
हो हो, हुन्छ नि, किन नआउनु। तर त्यो होइन, यस्तो भयो, अस्ति पनि खासमा म बसि नै रहेको थिएँ होइन 2.5 महिनासम्म। अनि त्यसपछि त्यहाँ अब अलिकति कस्तो भने घर परिवार त्यहाँ भएपछि दसैँ आयो, तिहार आयो होइन, अब घर परिवार सबैजना सँगै मनाउने भन्ने हुन्छ नि त।
ओहो, अह, ओहो,
अब त्यसको लागि म गएँ उता। अनि फेरि अब यो फिल्मको रिलिजको कुरा आयो, अब फेरि अर्को अफर आयो भनेदेखि म यहीँ बस्छु नि होइन।
ओहो,
तर अब जस्तो मतलब दर्शकहरूले मलाई जसरी चलचित्रमा हेर्न चाहनुहुन्छ त्यस्तै निर्माण पक्षले, निर्माताहरूले पनि मलाई अफर गर्नु पर्यो होइन, स्क्रिप्ट राइटरले मलाई सुहाउने रोलहरूले लेख्नु पर्यो होइन।
ओहो, ओहो,
त्यो भयो भने त अवश्य नै, त्यस्तो होइन कि म त्यहाँ नै बस्नुपर्छ, म फर्किनै पर्छ होइन, यस्तो भन्ने केही पनि छैन। Any time I can come होइन, मसँग चाहिँ त्यो फ्लेक्सिबिलिटी छ क्या, म एनी टाइम म आउन सक्छु। कुनै राम्रो फिल्मको अफर आयो भने आजको भोलि म यहाँ आउन सक्छु, मलाई त्यो कुनै प्रब्लमै छैन।
वाउ, यो त निर्माता र हाम्रो राइटरहरूको पनि हातमा छ नेपालमा राख्नलाई होइन?
हो एक्ज्याक्टली, हो।
धेरै कुरा
मलाई नेपालमा राख्न चाहिँ अब विशेष भनेको चाहिँ होइन त्यही हो कि होइन, फिल्म इन्डस्ट्रीमा चाहिँ बढीभन्दा बढी अफर आउनु पऱ्यो, काम हुनु पऱ्यो।
आउनु पर्यो
काम नभइकन त बसेर फाइदै छैन नि त होइन।
है। अलिकति बसाइको हिसाबले नेपालभन्दा अमेरिका कम्फर्टेबल हो, कतिलाई रहर हुन्छ नि त।
कम्फर्टेबल सुविधाजनक चाहिँ हो होइन, सुविधाजनक चाहिँ हो। तर अब भावनात्मक रूपले अब हामी यहीँ हुर्केर जन्मेर हुर्केर हाम्रो आफ्नो करियर होइन सबै यो गरेको मान्छेलाई चाहिँ भावनात्मक रूपले चाहिँ हामी धेरै एट्याच छौँ यहाँसँग। तर सुविधाको हिसाबले भन्ने हो भने चाहिँ सजिलो हो, बसाइ सजिलो हो।
भावनात्मक त परान छ, त्यही भएर त परानका लागि आइपुग्नु भएको छ होइन?
हजुर हजुर, परान छ। हजुर हजुर, त्यही त।
धेरै पनि टाइम छैन, आज 11 गते भइसक्यो, 14 गते भनेको एकदमै कलाकारहरू कोहीलाई त्यो कुरा सुन्छु कि प्रेसर नजिकै गर्दाखेरि कस्तो खाले प्रतिक्रिया आउने होला।
हजुर, 14 गते। हजुर हजुर,
प्रोड्युसर त अफकोर्स आफ्नो लगानी हुन्छ, हात्ती नै हाल्नुहुन्छ, कलाकारलाई चाहिँ दबाब कतिको हुन्छ कि हुँदैन, तपाईँले चाहिँ कसरी फिल गर्नुहुन्छ?
हो हो हो, हजुर। अब
रिलिज नजिकै छ तर फिल्महरूले त्यति धेरै मार्केट नगरेका, त्यो पनि सीमितले गरिरहेको बेलामा परानले चाहिँ कस्तो गर्ला भन्ने चाहिँ हुन्छ कि हुँदैन यहाँ?
हो, अब मलाई चाहिँ कस्तो भनेदेखि अब यो फिल्म गरिरहँदाखेरि अब धेरै एकैचोटि धेरै फिल्महरू नआएको भएर होइन, अब मलाई त्यस्तो धेरै कम्पिटिसन यस्तो उस्तो भन्ने चिजहरू चाहिँ मलाई लाग्दैन। तर प्रेसर चाहिँ कस्तो भनेदेखि अब फिल्म रिलिज हुँदैछ है, फिल्म रिलिज हुँदैछ, प्रेसर भन्दा पनि त्यसलाई चाहिँ म एक्साइटमेन्ट भन्छु कि मेरो माइनेमा चाहिँ होइन। अब सबैजनाको आफ्नो आफ्नो किसिमको ओपिनियन होला, तर मलाई चाहिँ होइन I'm very excited के, मलाई त्यो प्रेसर भन्दा नि एक्साइटेड, कोही अब फिल्म रिलिज हुँदैछ होइन, फिल्म रिलिज हुँदैछ कस्तो हुन्छ भन्ने कुराको एक्साइटमेन्ट चाहिँ छ।
तपाईँको नामसँग पनि त छ नि, पोस्टरमा तपाईँको नाम हुन्छ, कतिले तपाईँकोबाट हेर्न जाँदाखेरि पुजा चन्दको यो फिल्म भनेर त्यो ट्याग आउँदाखेरि एक खालको प्रेसर हुनु हुन होइन र?
हजुर, हो हो हो, हजुर। होइन, अब यस्तो हो नि त, अब मेबी सुरुवाती दिनमा त्यस्तो हुन्थ्यो कि म अब अहिले भन्दा भनौँ न 20, 25, 30 वर्ष अगाडि गएर सोचेँ भने ओहो फिल्म रिलिज हुँदैछ, के हुने हो कसो हुने हो। तर फेरि त्यति बेला टाइम हुँदैन थियो, एउटा फिल्म सकेको नसके अर्को 2-3 वटा प्रोजेक्टमा काम गरिरहन्थ्यो होइन, त्यस्तो टाइम हुँदैन थियो। तर आफूले गरेको काम राम्रो होस्, राम्रोसँग जाओस् होइन, दर्शकहरूले हेरिदिउन्, त्यसको सही प्रतिक्रिया दिउन् भन्ने त हुन्छ नि त। अनि अहिले पनि त्यही नै हो, प्रेसर भन्दाखेरि पनि अब जस्तो मतलब दर्शकहरू अहिले चाहिँ कस्तो भयो भने पहिला जस्तो इन्टरटेनमेन्ट पहिला अहिले चाहिँ इन्टरटेनमेन्टको साधनहरू धेरै भए क्या।
ओहो,
पहिला चाहिँ चलचित्र हेर्न दर्शकहरू हलसम्म जानुहुन्थ्यो होइन, अनि अहिले चाहिँ धेरै चिज अभाइलेबल भएर त्यो एउटा कम भइरहेको बेलामा दर्शकहरू नआइदिने हो कि भन्ने किसिमको त्यो चाहिँ हुँदो रहेछ, त्यो चाहिँ मैले फिल गरेको छु। तर I'm very excited, मलाई अहिलेसम्म होइन मैले इन्डस्ट्री छोडेर यत्रो समयपछि ब्याक हुँदाखेरिसम्म अहिले दर्शकहरूले जुन माया दिइरहनु भएको छ होइन, त्यसको लागि चाहिँ I'm blessed.
त्यो माया दिएको एकदमै हिट भएको हेर्न पनि चाहन्छौँ, अनि हलमा गएर दर्शकहरूको त्यो क्रेज पनि हेर्न चाहन्छौँ, त्यो पनि हेर्न चाहन्छौँ।
हजुर हजुर, प्रतिक्रिया हजुर, म I'm very excited about that.
त्यही बेलामा फेरि त्यही बेलामा भेटेर कुराकानी पनि गर्नेछौँ।
हजुर, स्योर, हजुर
अन्त्यमा जाँदा जाँदै दर्शकको लागि परान किन हेर्न छ आवश्यक छ या के छ अहिले आइरहेका फिल्महरूमा भन्दा फरक या तपाईँले गरेका भन्दामा फरक के छ अलिकति बताइदिनु न।
हजुर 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 हजुर। यो चाहिँ कस्तो छ भनेदेखि तपाईँलाई स्पेसल्ली अब म भनिहालौँ होइन, कस्तो भनेदेखि नेपालमा हाम्रो घर घरमा, हाम्रो गाउँ गाउँमा होइन जुन एउटा घरायसी वातावरण भइरहेछ नि, जस्तो हामी अब धेरै कुराहरू त खोल्न मैले मिल्दैन यहाँ होइन, तर पनि हामी जस्तो विदेशको मोह, विदेशी ने मोह होइन, त्यो चिजहरूले गर्दाखेरि हाम्रो परिवारमा कसरी विखण्डन भइरहेछ। किनभने परानको मेन कथा भनेकै छोराछोरी कति प्यारो हुन्छ हैन, आफ्नो छोराछोरी आफूबाट टाढा हुँदा कति प्यारो, कति चाहिँ मनमा चिन्ता हुन्छ, कति दुःख हुन्छ हैन। तर अब समय परिवर्तनशील छ, हामीले त्यो परिवर्तनशील समयलाई पनि कसरी हामीले चाहिँ त्यसलाई आफ्नो मन बुझाउने भनौँ न हैन। ती कथा वस्तुहरू कथा मात्र नभएर अहिलेको हाम्रो रिसेन्ट हाम्रो जिन्दगीमा चलिरहेको चिज हो क्या। परानमा नयाँ चिज भनेको नै अहिले जे हाम्रो त्यो हरेक घर घरको कथा छ क्या। त्यो परान चलचित्र हेर्दाखेरि हलमा जो कोहीले पनि कुनै न कुनै एउटा क्यारेक्टरमा आफूले आफूलाई पाउनुहुन्छ क्या।
भनेपछि फ्यामिली ड्रामा हो।
भनौँ बाबाको भनौँ, आमाको भनौँ होइन, छोराछोरीको भनौँ, बुहारीको भनौँ, जेठानीको भनौँ होइन, त्यो चिजमा आफूले आफैलाई त्यो पोर्ट्रेट गर्न सक्नुहुन्छ क्या। त्यस्तो यो फ्यामिली ड्रामा। अनि यो कस्तो भनेदेखि अल परिवार, यो चाहिँ खासमा भने परिवारै बसेर हेर्नुपर्ने फिल्म नै, परिवार नै बसेर हेर्नुपर्ने चाहिँ चलचित्र हो क्या। त्यही भएर एउटा परिवारको कोही पनि सदस्य सकेसम्म आफ्नो परिवारको कोही पनि सदस्य नछुटाइकन गएर हेर्नुपर्छ यो चलचित्र, त्यो नै भन्न चाहन्छु।
ओके ओके, यहाँहरूलाई अनुरोध गर्दै कार्तिक 14 गतेबाट सबैले आफ्नो परिवार लिएर गएर हेरिदिनु होला।
कार्तिक 14 गते। हजुर हजुर
र यो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा फेरि भेट्दै गरौँ। हस्, thank you.
हजुर, thank you so much. तपाईँले पनि मलाई दर्शकहरू, मेरो प्यारो प्यारो दर्शकहरू समक्ष यति धेरै कुराहरू खोल्ने मौका दिनुभयो, त्यसको लागि thank you so much.
हस्, thank you so much.